सुरक्षा निकायका तल्लो दर्जाका सिपाहीहरूलाई घरेलु कामदारमा लगाइएको छ। बन्दुक बोकेर देश र जनताको सुरक्षा गर्छु, सेवा गर्छु भनेर सुरक्षा निकायमा जागिर गर्न आएका, प्रवेश पाएका ती सिपाहीहरूलाई नेताहरूको घरमा चाकरी गर्न लगाउँदा, सिपाहीहरू प्रहरीकै उच्च ओहदाका व्यक्तिहरूको घरको निजी कामदार बनाउँदा कतिको उचित छ भन्ने म जान्न चाहन्छु। म यो दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु, माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँहरूको कमान्डमा सुरक्षा निकाय छ कि छैन? तपाईँहरूको सरकार कानुन अनुसार चल्छ कि चल्दैन? यदि कानुन अनुसार चल्छ भने यस्तो अमानवीय व्यवहार कसरी भइरहेछ? डिआइजी भन्दा माथिका सबै अफसरको घरमा ड्राइभर पनि प्रहरी जवान हुने, घरका काम गर्ने पनि प्रहरी जवान हुने, नेताज्यूहरू पनि हेरी हेरी, सांसदहरू पनि कैयौँ सांसद, यो संसदभित्रका कैयौँ सांसदको गाडी पनि प्रहरीले चलाइरहेका छन्। त्यसरी कानुन सम्मत ढङ्गले मिल्छ कि मिल्दैन? अहिलेको मौजुदा कानुनले त्यसरी मिल्छ कि मिल्दैन? मिल्छ भने कानुनै बनाए हुन्छ, त्यस्तै कानुन बनाएर गर्नुहोस्। तर एउटा बन्दुक बोकेर म देशको सेवा गर्छु भन्ने सिपाहीको मानवर्धन गर्न कसरी उचित भयो? एउटा मान स्वाभिमान जो प्रहरीको गाडी चलाउनु पर्ने हो, प्रहरी संस्थाको गाडी चलाउनु पर्ने हो, सरकारी गाडी चलाउनु पर्ने हो, तर आज ऊ निजी गाडी चलाइरहेको छ। सरकारी अफिसमा काम गर्नुपर्ने हो, बन्दुक बोकेर देशको सुरक्षा निकायमा योगदान गर्नुपर्ने हो, आज उसले घरको गमलामा पानी पसाइरहेका छन्, किचनमा काम गर्नु परेको छ, आन्तरिक कपडा धुनु परेको छ। यसरी अमानवीय काममा लगाउँदा सरकार मौन हुने, कुनै निकाय यसमा संवेदनशील नहुने यो स्थितिमा म माननीय सभा, सम्माननीय सभामुखलाई भन्न चाहन्छु, कम्तीमा यो संसदले आफ्नो मनोभाव देखाओस्, कानुनी शासनको लागि, सुशासनको लागि जिम्मेवार बनोस् भन्ने म चाहन्छु। संसदबाट एउटा समिति बनाऊ र उच्च ओहदाका, प्रहरीका उच्च ओहदाका व्यक्तिहरूको घरको सीसी क्यामेरा चेक गरौँ, कम्तीमा यो भइरहेको अन्यायको रोक्ने काममा योगदान गरौँ। आज हामी हेरिरहेको छौँ, रिटायर हुन्छन्, रिटायर भएपछि पनि त्यसरी दुईजना तिनजना मान्छे लिएर रिटायर हुने, उसको आजीवन सेवामा समर्पित हुनुपर्ने। हामी सुन्छौँ कुनै जमानामा परापूर्वकालमा राजा महाराजाका राजकुमारीहरूको बिहे हुँदा दास दासी पनि दहेजमा दिने प्रचलन थियो। यही दहेजको प्रचलन हो कि हो भने त्यस्तै कानुन बनाएर गर्नुहोस्, नत्र एउटा तल दर्जाको मान्छेको मान स्वाभिमानसँग खेलवाड गर्ने, त्यसका सपनासँग खेलवाड गर्ने काम हामीले स्वीकार्य छैन। यसमा संसदीय छानबिन होस् र कम्तीमा ती ठुला अफसरहरू जो बाहिर केही पनि छैन भनिराख्ने र भित्र जे पनि गरिराख्ने जो स्थिति छ यसको अन्त हुन चाहन्छ। आजको प्रविधिको दुनियाँमा त दुधको दुध पानीको पानी निकाल्न केही समस्या छैन। कम्तीमा ती अफसरहरूको घरमा काम गर्ने अर्को प्रदेशको प्रमुख भएर तर त्यसको घरको सबै काम त्यसरी रुवाई रुवाई, मानव जस्तो पनि होइन, रुवाई रुवाई गरेर जो करतुत भइरहेको छ, जो अपराध भइरहेको छ, यसलाई क्षम्य भन्न मिल्दैन, त्यसलाई स्वाभाविक पनि मान्न मिल्दैन। त्यसलाई जिम्मेवार बनाउन जरुरी छ र त्यसमा छानबिन होस् भनेर म माग गर्न चाहन्छु। म आजभन्दा एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि चैत 26 गते सशस्त्र प्रहरीको बलम्बु स्थित गोदाममा आगलगी भएको घटनाको छानबिन कहाँ पुग्यो भन्न चाहन्छु। कैयौँ तथ्यहरू बाहिर आइरहेका छन्। ती घटना सुनियोजित थियो र ठुलो भ्रष्टाचार लक्षित थियो भन्ने कुरा तथ्य बाहिर आइरहेको छ र कैयौँ भिडियो मसँग उपलब्ध छ र त्यो भिडियोले त्यो आगलगीभन्दा अगाडि नै कैयौँ सामानहरू ट्रकका ट्रक बाहिर निकालिएको छ र त्यो छानबिनको हामी प्रतीक्षामा छौँ, नेपाली जनता प्रतीक्षामा छ। गृह मन्त्रालयले छानबिन समिति बनाएको थियो, त्यो छानबिन समितिले के गर्यो म यो संसदमा माननीय गृहमन्त्रीजीले जवाब दियोस् भन्ने माग गर्न चाहन्छु।